हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। अत्यन्तै दुःखद खबर छ है। उहाँ दिदी हेर्दा सबै कुरामा तगडा हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, तर एउटा कुराले अत्यन्तै दुःखी हुनुहुन्छ। आजका दिनसम्म उहाँको परिचय बनेको छैन, आफ्नो परिचय कुनै पनि छैन, न नागरिकता बन्यो न केही। आज कागजपत्र नबनेको कारणले अत्यन्तै पीडामा हुनुहुन्छ। उहाँ कतै आफ्नो परिवार भेटिन्छ कि भन्ने आशा बोकेर आउनु भएको छ। उहाँले आफ्नो परिवारको नाम चाहिँ भन्नुहुन्छ, बुवाको नाम, आमाको नाम भन्नुहुन्छ, तर फोटो कसैको पनि छैन। उहाँको धेरै पहिला विवाह भयो, विवाह भइसकेपछि पनि बुवाको परिचय बन्न सकेन। त्यस कारणले अति गाह्रो कुरा हो। आज हरेक चिज पुगेको भए पनि आफ्नो परिचय नै छैन भने त्यो जस्तो पीडा केही पनि होइन। र कतै आफ्नो परिवार भेटिनुहुन्छ कि भन्ने आशा बोकेर आउनु भएको छ। उहाँले आफ्नो भाइ, आफ्नो बुवा आमाको नाम भन्नुहुन्छ, आफ्नो ठेगाना यता हो अरे पनि भन्नुहुन्छ। प्लिज यो भिडियोलाई अलिक गहिराइका साथ हेरिदिएर हजुरले सेयर गरेर सहयोग गरिदिन आग्रह गर्छु। हजुर नमस्कार है, हजुरको शुभ नाम?
सीमा देवकोटा।
सीमा देवकोटा। यो नाम पक्का नाम यही हो?
अँ, बुवाहरूसित उता
विवाह गरेर आएको नाम भन्ने होइन है, जे उता थर्क्यो पौडेल हो, सीमा पौडेल।
होइन, यही नाम पौडेल। हजुर,
उताको भन्नुहोस् अहिले, अब यताको नभन्नुहोस्। हजुरको उता बुवाको नाम के हो?
रामप्रसाद पौडेल,
रामप्रसाद पौडेल। आमाको नाम?
लक्ष्मी पौडेल।
लक्ष्मी पौडेल। दाजुभाइ?
दाजुभाइ छन् चारवटा, जेठाको अर्जुन हो, माइलाको केशव अनि भीम, कान्छो चाहिँ भर्खर जन्मिएको थियो, उसको नाम थाहा भएन,
थाहा भएन, केही छैन डकुमेन्ट तपाईँको, केही पनि बनेन अहिलेसम्म।
छैन, केही भनेन।
नरुनुहोस् न, उता हेरेर भन्नुहोस् त, परिवारलाई के भन्न चाहनुहुन्छ, परिवारलाई के भन्नुहुन्छ भन्नुहोस् त।
मैले धेरै खोजेँ, हामी इन्डिया गइहाल्यौँ, त्यसपछि धेरै खोजेँ, फर्केर गएर पनि धेरै खोजेँ, भेटिनु भएन उहाँहरू।
अनि कसरी छुट्नुभयो कि परिवारसँग, कसरी हजुरको यसरी सम्पर्क बिनुभयो, केही याद छ?
हामी बिहा गरेपछि 6-7 महिना सँगै बसेको थियौँ।
विवाह गरेर तपाईँ कहाँ जानुभयो, कहाँ विवाह गर्नुभयो?
हामी उहीँ सिमलामै गऱ्यौँ।
हजुर इन्डियाको सिमला बस्नुहुन्थ्यो, हजुरको परिवार सबै उहीँ, दाजुभाइ सबैजना उहीँ बस्नुहुन्थ्यो?
हजुर, सबै उहीँ हुनुहुन्थ्यो। बुवा हामी सबै परिवारै हुन्थ्यौँ।
नेपालको घर कहाँ भन्नुहुन्थ्यो बुवाले त्यतिखेर?
नेपाल घर काउसतीबाट भित्र भन्नुभएको थियो। अब म सानैमा उता लिएर जानुभयो, मलाई कहाँ हो के हो थाहा छैन।
केही अत्तो पत्तो छैन। के भन्न मन छ आज परिवारलाई? यतिको उमेरको पुग्नु हो, आज परिचय छैन, बाआमा आफ्ना आफन्ती कहाँ छन् पनि थाहा छैन, केही भन्न मन छ मनैदेखि?
मनैदेखि त यही छ कि भेटिन पाए हुन्थ्यो। 23 वर्ष भइसक्यो। म यहाँ नेपाल आएको पनि अहिले 2 वर्ष भयो।
ए
यहाँ आएर पनि त्यस्तै शङ्खको उसमा पनि हामी एक दिन यता कौसतीभित्र कता कता घुम्यौँ,
अनि सिमला जानु भएन, त्यो ठाउँ पुग्नु भएन पहिलाको ठाउँ तपाईँ
गएर खोजेको हुनुहुन्न।
त्यहाँ नै हुनुहुन्न?
उता पहिला बसेको ठाउँतिर मैले सबै ठाउँमा खोजेको, कहीँ पनि भेटिनँ। यहाँ छैनन्, गइसक्यो भने त कहाँ गयो भन्दाखेरि हामीलाई थाहा भएन कहाँ गयो कहाँ गयो, सामान लिएर गयो यहाँबाट भने, कहीँ पनि भेटिनँ।
बुवालाई के भन्न मन छ? बुवालाई के भन्न मन छ?
बुवालाई के भन्ने, जहाँ पनि हुनुहुन्छ भेटिन पाए हुन्थ्यो। म पनि धेरै तडपिएछु, खोजिरहेको छु, कोही पनि छैनन् आफ्ना। चाडबाड आउँछ, म घरभित्र बसेर रुनुपर्छ, एकजना पनि हुनुहुन्न, कोही छैन।
विगत 22-23 वर्षदेखि परिवारबाट सम्पर्कविहीन हुनुहुन्छ। आज आफ्नो परिवार, आफूलाई जन्म दिने आफ्ना बा आमा, आफ्नो दाजुभाइ कहाँ छन् केही थाहा छैन। पर अर्को कुरा उहाँको परिचय छैन। आजका दिनसम्म उहाँ कुनै पनि डकुमेन्ट बनेन। यो अति पीडाको कुरा हो। कहीँ जाउँ, केही गरौँ, एउटा खाता खोलौँ, ब्याङ्क खाता खोलौँ, केही पनि छैन। प्लिज यो उमेरको दिदीको आँखाबाट बगिरहेको आँसु यो केवल आँसु मात्र होइन, अति दुःखको आँसु हो, यो पीडादायक जीवनको आँसु हो, आफ्ना मान्छे भेट्न नपाउँदाको आँसु हो। संसारमा सबै कुराले खुसी भए पनि परिवार नहुँदाको पीडा र आफ्नो परिचय नहुँदाको पीडा बेग्लै हो। हरेक रोगको उपचार गर्ने अस्पताल होलान्, हरेक रोगको उपचार गर्ने डाक्टर होलान्, तर परिचयविहीनको जीवन जिउनेहरूको उपचार गर्ने माध्यम के हो सायद कसैलाई थाहा छैन, यसको उत्तर छैन होला। आज यो उमेरको मान्छेलाई परिचय छैन अरे भन्दा पनि सुन्दा पनि अचम्म लाग्न सक्छ। हो, वास्तविकता यही नै हो, उहाँ कुनै पनि डकुमेन्ट छैन। यही डकुमेन्ट बनाउने उसमा कति घुम्नुभयो, कति बुझ्न हिँड्नुभयो, कहीँबाट सक्नु भएन, कतै परिवार भेटिन्छ कि भनेर आउनु भएको छ। पहिला बुवाले काउसती भन्नुहुँदो रहेछ, काउसतीबाट भित्रपट्टि हो हाम्रो घर भन्नुभएको रहेछ। यदि यो घटनासँग जानकारी राख्ने, उहाँले आफ्नो दाजुभाइको पनि नाम भन्नुभएको छ, बुवा आमाको नाम भन्नुभएको छ। यदि कसैलाई यो घटनाका बारेमा केही जानकारी छ भने हामीलाई खबर गरिदिनु होला, यति आग्रह गर्छु। र अहिले उहाँले जोसँग विवाह गर्नुभयो उहाँ पनि यहाँ आउनु भएको छ। यहाँ आइदिनुहोस् त, हजुरलाई पनि चिन्नुहुन्छ कि? ल आउनुहोस्, बस्नुहोस् त। हजुर नमस्कार है।
नमस्कार।
हजुरको शुभ नाम?
तीर्थराज देवकोटा।
तीर्थराज देवकोटा।
हजुर हजुर।
हजुरको श्रीमती उहाँ? हजुरको विवाह उहीँ सिमलामै भएको?
सिमलामा नारखण्डा थानेदारमा भएको।
कति वर्ष भयो विवाह भएको?
त्यो 23 वर्ष भयो बिहा।
23 वर्ष भयो।
हजुर।
सासु ससुरालाई के भन्न चाहनुहुन्छ? सालाहरूलाई?
सासु ससुरा जहाँ पनि हुनुहुन्छ, यो घोरेर हेरेर हामीलाई पत्ता, हाम्रो फोन नम्बर छुटिराख्यौँ, हाम्रो यो फोन नम्बरमा सम्पर्क गरिदिनु, आइदिनु हुन धन्यवाद अनुरोध गर्छु।
परिचय बनेन उहाँको, केही पनि बनेन।
हजुर, उहाँको अब परिचय भन्दाखेरि अब परिचय त तपाईँहरू भेट भएपछि परिचय त झन् राम्रोसित बन्ला, खुसी होला। हाम्रो आमा बुवा भने तपाईँ नै हो। अगर जहाँबाट नि हुनुहुन्छ, जहाँबाट नि हुनुहुन्छ तपाईँहरू छिटोमा छिटो यसमा अब सम्पर्कमा यसो हेरेर सम्पर्क लगाइदिनु बुवा आमाले।
बुझ्छौँ हामी। बुवा आमा होइन, सासु कति अन्दाजी कति वर्षको पुग्नुभयो अहिले हजुरको सासु ससुरा?
अब लगभग 70 70
80 वर्ष।
80 वर्षको हुनुभयो है।
70 70 70 70
हजुरको भाइ दाजुभाइ त भर्खरकै हुनुहुन्छ होला नि, तपाईँकै उमेरको पनि हुनुहुन्छ होला नि त
यिनीहरू त कान्छो सालाहरू त धेरै कान्छा कान्छा।
है?
हजुर, अहिले त्यो कान्छो चाहिँ साला त अहिले 23 वर्ष, 23 वर्ष भयो।
ल एकदमै यो मासे सबैसम्म प्रवाह गरेर खोजीमा सहयोग गरिदिनु होला। यो मासे सबैसम्म प्रवाह होस्। हामी बाँकी यो घटनासँग थप बुझ्नेछौँ। आजलाई फर्स्ट भिडियो यो घटनाको हामीले यति सार्वजनिक गऱ्यौँ। यो घटनासँग जानकारी राख्ने, उहाँलाई चिन्ने जान्ने कोही हुनुहुन्छ, यदि उहाँलाई पनि चिन्ने जान्ने कोही हुनुहुन्छ भने हामीसँग सम्पर्कमा आइदिनु होला। हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807मा फोन गरेर सहयोग गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।